ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। ॐ नमो नमः सर्वेभ्यः सौभाग्यभ्यो नमः। मम नाम दीपसिंह गौतम।
म नाम दृष्टि गौतम। आज हामी खिर खाने दिनको बारेमा सानो चर्चा गर्न जानेछौँ।
आज खिर खाने दिन घर घरमा खिर खाएर आज श्रावण 15 मनाइँदैछन्। आजको दिन खिर खाने विशेष दिनको रूपमा समेत प्रचलित रहेको छ। नेपाल परम्परा अनुसार वर्षभरि विभिन्न महत्त्वपूर्ण दिनहरूमा विभिन्न प्रकार खाने चलन रहेको छ। असार 15मा दही चिउरा, अक्षय तृतीयाको दिन जौ र सातुको साथमा सरबत, कार्तिक महिनाको हरिबोधिनी एकादशीको दिन शुक्ल रखण्ड र पिँडालु, माघको 15मा मालपुवा, हरितालिका तीज अन्तर्गत पञ्चमी तिथि वा ऋषि पञ्चमीमा कर्कली र जनै पूर्णिमाको दिन क्वाँटी खाने चलन रहेको छ।
दुधमा चामल र सात सुक्खा फलमा मसला हालेर खिर तयार गरिन्छ, जसको नेपाली समाजमा विशेष महत्त्व रहेको छ। नेपाली सनातन वैदिक सभ्यतामा श्राद्धको साथै पूजा आज जस्तै शुभ कार्यमा समेत खिरको प्रसाद बनाउने र पारिवारिक जमघट गरी यस पोसिलो परिकार खाने गरिन्छ। धार्मिक मान्यता अनुसार समेत शुभ कार्यको कुनै नयाँ कामको सुरुवात इत्यादिमा पनि खिर खाने मान्यता रहेको छ। हजुरहरू सम्पूर्णलाई खिर खाने दिनको शुभकामना।
ॐ नमो नमः।